नमस्ते, म सहदेव गौतम। आजको यो भिडियोमा चाहिँ अब मैले ब्युरोक्रेसी र अथोरिटीको बारेमा जुन वेबरले भन्नुभएको कुरा थियो त्यसलाई चाहिँ यहाँ उल्लेख गर्न खोजेको छु। धेरै विद्यार्थी साथीहरूले ब्युरोक्रेसी, पावरहरूको र अथोरिटीको बारेमा पनि केही कुरा जान्नु न भन्ने रिक्वेस्ट त्यो कुरा गर्नुभएको हुनाले मैले यो भिडियोमा चाहिँ ब्युरोक्रेसी र अथोरिटीको बारेमा जानकारी दिएको छु। यो भिडियो थोरै लामो छ तर धेरै इन्फर्मेटिभ छ भन्ने कुरा छ। अब मेरो स्क्रिनमा यहाँ देखाएको छु।
ब्युरोक्रेसी भन्ने शब्द प्रशासन विधामा धेरै चल्ने शब्द हो अथवा प्रशासनका विद्यार्थीहरूको लागि धेरै आवश्यक पर्ने शब्द पनि हो र यसले प्रशासनको क्षेत्रमा धेरै अर्थपूर्ण शब्द पनि हो। हुन त यसलाई नेपालीमा नोकरशाही तन्त्र भन्ने जस्ता शब्दहरूले सम्बोधन गर्ने गरेका हामी पाउँछौँ, तर यसको शाब्दिक रूपमा भन्दा पनि यसले यो ब्युरोक्रेसीको अर्थ के हो त भन्ने कुराले ठुलो मायने राख्नेछ। यसमा अब हामी हेरौँ ब्युरोक्रेसीको एकचोटि रुट हेरौँ न त, यो शब्दको अथवा यसको प्रयोगको बारेमा रुट हेरौँ न त, यसको थोरै शाब्दिक अर्थ पनि हेरौँ, पछाडि यसको प्रयोगको बारेमा पनि हेरौँ न। यो the term bureaucracy originate from the Latin word bureau, which means writing table or desk. In French, la bureau or bureau referred to the cloth used to cover the desks of public officials. Over time, bureau come to denote the office itself where such desks were located. By the 18th century, the term began to be associated with place where government officials work. अब यो ब्युरोक्रेसी भन्ने शब्द सुरुवात भएको चाहिँ फ्रेन्च के भन्छ ल्याटिन वर्ड ब्युरो, ल्याटिन वर्डको ब्युरो भन्ने शब्दबाट सुरु भएको रहेछ, जसको माने चाहिँ टेबलमा बसेर काम गर्ने भन्ने हुँदो रहेछ। अब यसकै फ्रेन्चमा चाहिँ ला ब्युरो अथवा ब्युरो भनेको चाहिँ के हुँदो रहेछ भन्दा कुनै पनि टेबललाई कपडाले घेरेर राखेर त्यो टेबलमा काम गरेको छ भने त्यसलाई ब्युरोक्रेसी अथवा ब्युरिया भनेर चाहिँ यसको इटिमोलोजी त्यसरी सुरु हुँदो रहेछ। अब यो ब्युरिया अथवा ला ब्युरिया भन्ने शब्द परिमार्जित हुँदै जाँदा 18औँ शताब्दीमा चाहिँ के हुँदो रहेछ भन्दा डेस्क वर्क भन्ने कुरा रहेर यो 18औँ शताब्दीको मध्यतिर अथवा अन्त्यतिर भनौँ, मध्यतिर भनौँ, ब्युरोक्रेसीको यो जुन यसको रुट अथवा रुटको रूपमा ब्युरो भन्ने शब्द रहेको छ, त्यसले चाहिँ के अर्थ दिने रहेछ 18औँ शताब्दीको बिचतिर भने यो चाहिँ सरकारी अफिसतिर हुने कामलाई अथवा कामको प्रकृतिलाई चाहिँ त्यसले चाहिँ के हो त्यो अर्थ दिँदो रहेछ अथवा त्यसको प्रयोग भएको पाइँदो रहेछ। अब यो 18औँ शताब्दी अथवा 19औँ शताब्दीमा चाहिँ यो कन्सेप्ट अफ ब्युरोक्रेसी चाहिँ के हुँदो रहेछ भन्दाखेरि पावर अथोरिटीको रूपमा चाहिँ सुरुवात भएको रहेछ। पावर र अथोरिटी, कसको पावर अफ अथोरिटी भन्दा पब्लिक अफिसियल अथवा सरकारी क्षेत्रमा काम गर्ने अफिसियलहरूको पावर र अथोरिटीलाई डिनोट गर्ने चाहिँ ब्युरोक्रेसी भनेर चाहिँ 18औँ अथवा 19औँ शताब्दीमा चाहिँ यसले अर्थ दिन थालेको पाइयो। During the 18th and 19th century, the concept of bureaucracy evolved and come to signify the power of or authority exercised by public officials in government administration. जुन अघि भर्खर भन्यो, it was used to describe both the structure and influence of government departments. यो 19औँ शताब्दीसम्म आइपुग्दा चाहिँ ब्युरोक्रेसीको माने के रहेछ भन्दाखेरि पब्लिक अथोरिटिज अथवा गभर्मेन्टल एडमिनिस्ट्रेसनमा बस्ने अफिसियल्सहरूले एक्सर्साइज गर्ने पावर र अथोरिटीको बारेमा व्याख्या गर्ने भइसकेको रहेछ। यो 18औँ अथवा 18औँ शताब्दीको अन्त्य अथवा 19औँ शताब्दीदेखि चाहिँ ब्युरोक्रेसीलाई जुन अघि फ्रेन्च र ल्याटिन वर्डको सुरुवात हुँदा हामीले एउटा तरिकाको कुरा गऱ्यौँ भने यहाँ आइपुग्दा चाहिँ यसको अर्थ के रहेछ भन्दा के हुन्छ, गभर्मेन्ट अफिसमा बस्ने अथोरिटीहरूले एक्सर्साइज गर्ने पावर चाहिँ के रहेछ भन्दा ब्युरोक्रेसी रहेछ भनेर 19औँ शताब्दीमा यसरी व्याख्या गरिएको छ। त्यसो भए यो ब्युरोक्रेसीको बारेमा अलिकति हामीलाई थोरै मिसकन्सेप्सन छ कि जस्तो लाग्छ मलाई। यो कमन ग्रुपहरूमा हामी कमन सबैमा चाहिँ यो मिसकन्सेप्सन छ कि जस्तो लाग्छ। ब्युरोक्रेसी वर्ड फर्स्टमा कसले युज गर्यो भन्दाखेरि हामी सबैले वेबर अथवा म्याक्स वेबरको कुरा गर्छौँ। 1864 to 1920 बिच रहनुभएको वेबरको कुरा गर्दा चाहिँ हामीले ब्युरोक्रेसीको फादरै वेबर हो, यो शब्द नै फर्स्ट म्याक्स वेबरले प्रयोग गरेको हो भन्ने कुरा राख्छौँ। त्यो अलि होइन कि जस्तो छ, इतिहास पल्टाएर हेर्दाखेरि त्यो कुरा हामीले पाउन सकेनौँ। The term bureaucracy was first coined by French economist Vincent de Gournay in 1765.
To describe the growing role and influence of officials within public administration. ख्याल गर्नु होला, कति अहिलेको रिसेन्ट लिट्रेचरहरूमा चाहिँ यो भिन्सेन्ट डी गर्नियरले प्रयोग गरेको ब्युरोक्रेसी चाहिँ 19औँ शताब्दीको हो भन्ने कुरो गरेको छ, त्यो होइन। उहाँले चाहिँ यो 1765मा पहिलोचोटि यो शब्दलाई आधिकारिक रूपमा प्रयोग गर्नुभएको इतिहास देख्न सकिन्छ। सो ब्युरोक्रेसी फर्स्ट टाइम वेबरले प्रयोग गरेको भन्ने होइन। यो चाहिँ यो भिन्सेन्ट डेले चाहिँ 1765मा फर्स्ट टाइम ब्युरोक्रेसी भन्ने शब्द चाहिँ प्रयोग गर्नुभयो, जसले चाहिँ कहाँ प्रयोग गर्नुभएको थियो भन्दा अफिसियल्स विदिन पब्लिक एडमिनिस्ट्रेसन भनेर 17औँ शताब्दीमा चाहिँ उहाँले प्रयोग गर्नुभएको थियो। त्यस पछाडि चाहिँ वेबरले के गर्नुभयो भने यो थियोरी अफ ब्युरोक्रेसी भनेर चाहिँ उहाँले त्यसमा व्याख्या गर्नुभयो। जुन जर्मन सोसियोलोजिस्ट म्याक्स वेबर हुनुहुन्छ, जसलाई fourth founding father of sociology पनि भनिन्छ। सोसियोलोजीका चारजना फाउन्डिङ फादरमध्ये म्याक्स वेबर पनि एकजना हुनुहुन्छ होइन। Emile Durkheim, Herbert Spencer, Max Weber र अर्को एकजना हुनुहुन्छ। यो मध्ये चारजना मध्ये चाहिँ म्याक्स वेबर पनि one of the major founding father of sociology हो भन्ने कुरा रहेको छ। र म्याक्स वेबरले चाहिँ ब्युरोक्रेसी भन्ने शब्द प्रयोग गर्नुभएको होइन। फर्स्ट टाइम हामीले के बुझ्छौँ भने म्याक्स वेबरले चाहिँ ब्युरोक्रेसी भन्ने शब्द प्रयोग गरेको हो भनेर बुझ्छौँ, त्यो होइन। गर्नियरले यो 1765मा प्रयोग गर्नुभएको शब्द, जो फ्रेन्चको इकोनोमिक्स हुनुहुन्थ्यो, उहाँले चाहिँ यो public influence of officials within public administration भनेर त्यसलाई व्याख्या गर्न चाहिँ उहाँले 17औँ शताब्दीमै प्रयोग गर्नुभएको थियो। हो, वेबरले चाहिँ ब्युरोक्रेसीको थ्योरी अथवा यो ब्युरोक्रेसीको थ्योरीको बारेमा कुरा गर्नुभएको अथवा यसको थ्योरिटिकल एस्पेक्टको बारेमा कुरा गर्नुभएको। हामीले जहिले पनि बुझ्नुपर्छ ब्युरोक्रेसी भन्ने शब्द उहाँले वेबरले सुरुवात गर्नुभएको होइन। वेबरले चाहिँ यसको थ्योरिटिकल एस्पेक्टबाट एकदम क्रिटिकल तरिकाबाट व्याख्या गर्नुभएको चाहिँ हो। जसै वेबर भनेको four founding father of sociology, त्यो मध्ये उहाँ एकजना हुनुहुन्छ र उहाँले थ्योरी अफ ब्युरोक्रेसी भन्ने चाहिँ प्रतिपादन गर्नुभएको छ। अथवा Max Weber popularly known as father of theory of bureaucracy. उहाँले चाहिँ के गर्नुहुन्छ, emphasize two key elements in bureaucratic management. First, it involves organizing an institution into a clear hierarchy. उहाँले प्रतिपादन गर्नुभएको यो जुन ब्युरोक्रेसी भन्ने थ्योरीमा चाहिँ बेसिकल्ली चाहिँ दुईवटा कुरालाई फोकस गरिएको छ। एउटा अर्गनाइजेसनको कुरा अथवा इन्भल्भमेन्ट अफ अर्गनाइजेसन र अर्को भनेको त्यो अर्गनाइजेसनभित्रको क्लियर हाइरार्की। र त्यस पछाडि त्यसकै आधारमा रहेर चाहिँ उहाँले थ्योरी अफ ब्युरोक्रेसी भन्ने प्रतिपादन गर्नुभएको हो। अब म्याक्स वेबरले कहिले गर्नुभयो यो थ्योरी अफ ब्युरोक्रेसीको प्रतिपादन भन्दा यो 1978 जुन इकोनोमी एन्ड सोसाइटी भन्ने बुकको सेकेन्ड भोल्युममा चाहिँ अहिले जुन बर्कले युनिभर्सिटी क्यालिफोर्नियामा रहेको बर्कले युनिभर्सिटी प्रेसबाट पब्लिस भएको यो इकोनोमी एन्ड सोसाइटीको भन्ने पुस्तकको भोल्युम नम्बर 2 मा चाहिँ उहाँले प्रतिपादन गर्नुभएको। इन this यो भनिएको छ, in this book Weber define and critically describe the theory of bureaucracy. यो इकोनोमी एन्ड सोसाइटी भन्ने जुन बुक छ जुन 1978मा पब्लिस भयो बर्कले युनिभर्सिटीको प्रेसबाट, त्यसमा चाहिँ वेबरले क्रिटिकल्ली डिफाइन गर्ने र त्यसलाई क्रिटिकल्ली डिस्क्राइब गर्ने, कसलाई भन्दा थ्योरी अफ ब्युरोक्रेसीलाई चाहिँ त्यसरी क्रिटिकल एनालाइसिस गर्नुभएको छ। अब यो after the term bureaucracy was coined by Vincent de Gournay, it drew the attention of scholar from various discipline. जब यो भिन्सेन्ट डेले चाहिँ ब्युरोक्रेसी भन्ने शब्द प्रतिपादन गर्नुभयो अथवा त्यसलाई प्रयोगमा ल्याउनु भयो, त्यसपछि फरक शब्दका विद्यार्थीहरूले, रिसर्चरहरूले चाहिँ यो शब्दप्रति खोज गर्न थाल्नुभयो, यो शब्दको अर्थ र प्रयोगप्रति खोज गर्न थाल्यो। त्यो मध्ये एउटा जर्मन सोसियोलोजिस्ट म्याक्स वेबरले चाहिँ एकदमै गहन तरिकाले यो ब्युरोक्रेसीको कन्सेप्ट, यसको आइडिया, यसको प्रयोग र यसको थ्योरिटिकल पाटोको बारेमा केमा भन्दा पब्लिक अफिसियल्स र पब्लिक अर्गनाइजेसनमा कम्पेयर गरेर अथवा त्योसँग मिलाएर अथवा त्योसँग व्यवस्थित तरिकाले अध्ययन गर्नुभएको पाउन सकिन्छ। अब यो भिन्सेन्ट डेको जो ब्युरोक्रेसी भन्ने शब्दको त्यसकै त्यो वेबाट, त्यही लाइनबाट प्रतिपादन गर्ने ठुलो, यसलाई थ्योरिटिकल एनालाइसिस गर्ने ठुलो then चाहिँ म्याक्स वेबरकै छ।
यो हामीलाई थाहा छ। र यसको फेरि यसको अगेन्स्टको रूपमा पनि thinkers like Warren Bennis criticize its behavioral aspect and even predicted the eventual decline of bureaucracy. उहाँ यो जुन वारेन जस्ता शोधार्थीहरूले चाहिँ के गर्नुभयो भने ब्युरोक्रेसीको बिहेभियरल एस्पेक्ट र यसको डिक्लाइनको बारेमा क्रिटिकल एनालाइसिस पनि गर्नुभएको छ। यो भिडियोमा चाहिँ यहाँ चाहिँ हामी के गर्छौँ भने यो ब्युरोक्रेसीको सपोर्टिभ फ्याक्टरको रूपमा काम गर्नुभएका वेबरको बारेमा चाहिँ हामी यहाँ कुरा गर्छौँ र वेबरले गर्नुभएको कन्ट्रिब्युसनको बारेमा हामी यहाँ कुरा फर्दर गर्नेवाला छौँ। त्यसो ब्युरोक्रेसीको खास अर्थ के हो त? यहाँभन्दा अगाडि हामीले यो शब्द कसरी सुरु भए, यो शब्दलाई क्रिटिकल्ली कसरी थेराइज गरे, यो शब्दको सपोर्टिभ फ्याक्टर कुन कुन को हुन् र यसको अगेन्स्टमा कुन कुन फ्याक्टर रहेको छ भन्ने थोरै कुरा गऱ्यौँ भने त्यसो भए ब्युरोक्रेसीको खास अर्थ के हो त? वेबरले भन्नुभएको छ bureaucracy as an institution that is highly organized, formalized and also impersonal. यो ब्युरोक्रेसी भनेको त्यस्तो खालको एउटा संस्था हो जो एकदमै हाइली अर्गनाइज हुन्छ, फर्मलाइज हुन्छ र इम्पर्सनल हुन्छ। यो अर्गनाइज फर्ममा अथवा फर्मल वेमा चाहिँ कलेक्टिभ बिहेभियरको सेवा गर्नको लागि बनेको एउटा संस्था हो। अर्कोमा भनेको छ bureaucracy is an organized system of people and tasks to efficiently achieve collective goals. समग्र समाजको गोलको लागि अर्गनाइज जुन पिपुलहरूको एउटा अर्गनाइज फर्ममा काम गर्ने एउटा संस्था अथवा सङ्गठन हुन्छ त्यो ब्युरोक्रेसी हो, जसले कलेक्टिभ गोल्सहरूलाई चाहिँ इफिसियन्ट तरिकाले अथवा इफेक्टिभ तरिकाले के गर्छ भन्दा सञ्चालन गर्ने गर्दछ। Bureaucracy is a group of skilled professional organized hierarchically who serve the state impartially. Bureaucracy भनेको एउटा स्किल मेन पावरहरूको सङ्गालो पनि हो अथवा हायरार्किकली स्ट्रक्चर एउटा संस्था पनि हो जसले स्टेटलाई इम्पार्सियल्ली के गर्छ, सर्भ गर्छ। कुनै व्यक्तिलाई सर्भ गर्दैन, कुनै एउटा व्यक्तिको लागि मात्र सर्भ गर्दैन। यसले इम्पार्सियल्ली भनेको चाहिँ कलेक्टिभ फर्ममा सर्भ गर्ने, आफ्नो व्यक्तिगत स्वार्थ भन्दा पनि समाज अथवा कलेक्टिभ बिहेभियरको लागि काम गर्ने। ब्युरोक्रेसी भनेको एउटा स्किल मेन पावरहरूको सङ्गठन हो, एउटा स्किल मेन पावरहरूको एउटा अर्गनाइज फर्म हो जहाँ हायरार्कीमा आधारित हुन्छ, जुन पद सोपानमा आधारित हुन्छ, जसले स्टेटको सेवा गर्छ, व्यक्तिको होइन स्टेटको सेवा गर्छ भन्ने कुरा यो ब्युरोक्रेसीको मिनिङ बुझ्न सक्छौँ हामीले। Bureaucracy is an administrative system with specialized roles, set qualification, fixed rules and a clear hierarchy of authority and delegated powers. Bureaucracy भनेको एडमिनिस्ट्रेटिभ सिस्टम हो, हामीलाई थाहा छ, हामीले कुरा गऱ्यौँ। कस्तो खालको एडमिनिस्ट्रेटिभ सिस्टम हो भन्दा स्पेसिफाइड अथवा स्पेसलाइज्ड रोल्स र फिक्स रुल्स र रेगुलेसनमा सञ्चालन चल्ने खालको एउटा विधि र पद्धति हो। यो एडमिनिस्ट्रेटिभ के हो भन्दा सिस्टम हो। कस्तो खालको एडमिनिस्ट्रेटिभ? स्पेसलाइज्ड रोलहरूमा आधारित हुन्छ, जुन एउटा सीमित रुल्स र रेगुलेसनबाट सञ्चालन हुन्छ र हायरार्किकल स्ट्रक्चरमा आधारित हुन्छ। ब्युरोक्रेसी अझै सामान्य तरिकाले फेरि एकचोटि बुझौँ भन्दा bureaucracy in simple term refers to a group of official or administrator who hold power and are responsible for carrying out their duties as defined by constitution. बडा गजब कुरो हो। The term is often used to describe these officials or administrator who run government office and make sure rules and policies are followed. यसले के कुरा गर्यो? ब्युरोक्रेसी के हो भन्दा यो एउटा ग्रुप अफ अफिसियल्स हो अथवा एडमिनिस्ट्रेटरहरूको एउटा ग्रुप हो जसले पावर अथवा अथोरिटी होल्ड गर्छ। के को लागि? संविधान अथवा कन्स्टिट्युसनले डिफाइन गरेको रुल्स र रेस्पोन्सिबिलिटीहरू फुलफिल गर्नको लागि अथवा संविधानले डिफाइन गरेको रुल्स र रेस्पोन्सिबिलिटीहरू पब्लिक समक्ष पुर्याउनको लागि काम गर्ने एउटा सङ्गठन हो, एउटा अफिसियलहरूको ग्रुप नै ब्युरोक्रेसी हो भन्ने कुरा यहाँ भनिएको छ। यसले केलाई पनि भन्छ भने जसले सरकार सञ्चालन गर्दा सरकार सञ्चालन गर्नको लागि एउटा हायरार्किकल मोडलमा, एउटा अर्गनाइज मोडलमा, एउटा रुल बेस्ड मोडलमा काम गर्ने एउटा संस्था हुन्छ, त्यसलाई ब्युरोक्रेसी हो पनि भनिएको छ।
र त्यसो भए यसको विशेषताहरू के के हुन्छ त? ब्युरोक्रेसीको क्यारेक्टरिस्टिक्सहरू के के हुन्छ? के के विशेषताहरू पुरा भयो भने चाहिँ हामीले त्यसलाई ब्युरोक्रेसी मान्न सकिन्छ त? यो कुरा थोरै हेरौँ। यहाँ 10-11 पोइन्ट्सहरू, 11वटा पोइन्ट्सहरू छ, बुलेट्सहरू छ। पहिलो भनेको डिभिजन अफ लेबर। ब्युरोक्रेसी एउटा अर्गनाइजेसन हो, एउटा स्ट्रक्चर हो, एउटा प्रोसेस हो, एउटा फङ्सन हो, एउटा मेजर पार्ट अफ गभर्मेन्ट हो। ठिक छ, यो कसरी सञ्चालन हुन्छ, यसको विशेषता के हो भन्दाखेरि यो ब्युरोक्रेसीको पहिलो विशेषता भनेको डिभिजन अफ लेबर अथवा डिभिजन अफ वर्क। यो भनेको छ breaking down a work process into task perform by different individuals or group. हरेक इन्डिभिजुअललाई ब्युरोक्रेसीमा कस्तो हुन्छ भन्दा हरेक इन्डिभिजुअलको आफ्नै खालको रोल्स हुन्छ। हरेक इन्डिभिजुअल अथवा एउटा ग्रुपको एउटा खालको रोल हुन्छ। यसलाई चाहिँ हामीले अब इमाइल दुर्खिमको भाषालाई सापट लिने हो भने मेकानिकल सोलिडारिटीमा आधारित हुन्छ। यो डिभिजन अफ लेबर भनेको मेकानिकल सोलिडारिटीमा आधारित भएको देख्न सकिन्छ। यो ब्युरोक्रेसीको पहिलो विशेषता भनेको डिभिजन अफ वर्क, स्पेसिफिक पर्सनलाई अथवा स्पेसल अथोरिटीलाई स्पेसल व्यक्तिलाई दिने, स्पेसल कामलाई एउटा स्पेसल व्यक्तिलाई अथवा एउटा सङ्गठनलाई दिने। हरेक व्यक्ति सबैतिर फिट हुँदैन ब्युरोक्रेसीमा। कुनै पनि ब्युरोक्रेसीमा बस्ने मान्छेको डिभिजन अफ लेबर अथवा डिभिजन अफ वर्क चाहिँ कानुनी रूपमै के गरेको हुन्छ, छुट्याइएको हुन्छ। स्पेसिफिक काम स्पेसिफिक कानुन अन्तर्गत छुट्याइएको हुन्छ। अर्को भनेको hierarchy, a tiered structure of authorities and responsibility with a clear chain of command leading to a top level executive. ब्युरोक्रेसीको अर्को विशेषता भनेको हायरार्की। ब्युरोक्रेसी भनेको चेन हो, पद सोपान हो। ब्युरोक्रेसी पद सोपान हो। कुनै पनि यो ब्युरोक्रेटिक मोडल अथवा ब्युरोक्रेसीको कुरो गरिरहँदाखेरि तल्लो लेभलको कर्मचारी आफूभन्दा माथिल्लो तहको कर्मचारीप्रति जहिले पनि लोयल हुन्छ र माथि त्योभन्दा माथि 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 हुँदै जान्छ। यो टप एक्जिक्युटिभ लेभलसम्म चाहिँ के हुन्छ भन्दा पद सोपानमा आधारित हुन्छ। पद अनुसारको काम र पद अनुसारको जिम्मेवारी हुन्छ र अल्टिमेटली फेरि ब्युरोक्रेसीको तल्लो तहदेखि माथिसम्म चाहिँ के हुन्छ, लिङ्क हुन्छ भन्ने कुरा रह्यो। अर्को भनेको रिटर्न डकुमेन्ट्स। ब्युरोक्रेसीको अर्को विशेषता भनेको रिटर्न डकुमेन्ट्स हो। मुखले बोलेर हुँदैन, शब्दले ब्युरोक्रेसीलाई छुँदैन। त्यो शब्दको लिखित र कानुनी रूपमा उल्टा गरिएको अथवा डकुमेन्ट गरिएको हुनुपर्छ। ब्युरोक्रेसीलाई मनमा लागेर ब्युरोक्रेसीलाई भावना उत्तेजना भन्ने कुरा हुँदैन। ब्युरोक्रेसीको हरेक कामहरू लिखित रूपमा हुनुपर्छ। Written documents are central to bureaucracy, shaping rules and operations while ensuring orders, consistency and efficiency. यसको आधिकारिकता, यसको कन्सिस्टेन्सी र इफिसियन्सीको लागि जुन ब्युरोक्रेट्सहरूले अथवा ब्युरोक्रेसीले गर्ने कामको कन्सिस्टेन्सी, इफिसियन्सी र यसको लिगल लेजिटिमेसीको लागि चाहिँ ब्युरोक्रेसीले गर्ने हरेक कामको लिखित आधार हुन्छ। सोचेको भरमा अथवा बोलेको भरमा होइन, त्यो ब्युरोक्रेसीले गर्ने कामको हरेक काम र हरेक जिम्मेवारीको लिखित फर्म हुनु नै ब्युरोक्रेसीको अर्को विशेषता हो। र अर्को भनेको रुल बेस्ड हुन्छ अथवा प्रोफेसनल अफिसियल्सहरू हुन्छन्। ब्युरोक्रेसी भनेको रुलले गाइड गर्ने एउटा अर्गनाइजेसन अथवा एउटा इन्स्टिट्युसन हो। Rule based operations and professional officials form the backbone of an efficient system, ensuring consistent, impartial governance through expert implementation of laws and policies. कानुन अथवा संविधानले दिएको भन्दा माथि अथवा तल रहेर ब्युरोक्रेसीले कामै गर्दैन। कानुनले जे जे आधार दिएको छ त्यो आधार नै के हो, ब्युरोक्रेसीको लागि काम गर्ने एउटा आधार हो, जसलाई चाहिँ यो रुल बेस्ड अथवा प्रोफेसनल अफिसियल्स भनेर चाहिँ ब्युरोक्रेसीको अर्को विशेषताको रूपमा हामीले व्याख्या गर्न सक्छौँ। र अर्को विशेषता भनेको मेरिटोक्रेसी। ब्युरोक्रेसी भनेको अर्को भनेको मेरिटोक्रेसी हो, appointed on the basis of merits. र जहिले पनि ख्याल गर्नुहोस्, योभन्दा अघिल्लो भिडियोमा नि जुन मैले पोलिटिक्स एडमिनिस्ट्रेसन डाइकोटोमीको भिडियोमा नि कुरो गरेको थिएँ, पोलिटिसियन्स भनेको के हो, इलेक्टेड अफिसियल्स हो। ब्युरोक्रेट्स भनेको सेलेक्टेड अफिसियल्स हो। कसरी सेलेक्ट हुन्छ ब्युरोक्रेसी भन्दा मेरिटोक्रेसीको आधारमा सेलेक्ट हुन्छ। पोलिटिसियन्सहरू जनताको माझबाट भोट जितेर आउँछन्, 5 वर्ष रुल गर्छन्, त्यसपछि उनीहरू फेरि आफ्नो अब आफ्नो त्यो रुलको समय अवधि बढाउनु पऱ्यो भने फेरि जनतामा जानु पर्छ, जनताले भोट दिएर जितायो भने फेरि आउँछ, जिताएन भने पोलिटिसियनहरू त्यत्तिकै हराएर जान्छ। पोलिटिसियनले समाजसेवा गर्छु भने 5 वर्ष जनताले भोट दिएर आउनुपर्छ। तर ब्युरोक्रेसी त्यस्तो होइन। ब्युरोक्रेसी भनेको ट्यालेन्टबाट, क्वालिफाइड पर्सनहरू, क्वालिफाइड मध्ये पनि एक्स्ट्रा अर्डिनरी को छ त, मेरिटमा को आउन सक्छ त, कोसँग बढी समाजसँग घुलमिल हुन सक्ने, कोसँग सैद्धान्तिक पक्षको बढी ज्ञान छ, कोसँग शैक्षिक पक्षको बढी ज्ञान छ, यस्ता ज्ञानहरूको आधारमा चाहिँ मेरिटको रूपमा चाहिँ छानिनु नै के हो ब्युरोक्रेसीको अर्को विशेषता हो। यो एकचोटि हामी सम्झौँ, मेरिटोक्रेसी भनेको के हो त भन्दा अपोजिट अफ पजनी प्रथा। राणा शासनमा पजनी प्रथा जस्तो थियो, त्यसको ठ्याक्कै अपोजिट चाहिँ मेरिटोक्रेसी हो। पजनी प्रथा भनेको आफ्नो मान्छेलाई टिप्ने, राख्ने, आफूलाई मन परेको मान्छेलाई ब्युरोक्रेट बनाउने, आफूलाई मन परेन भने निकाल्दैन मुखको भरमा। तर ब्युरोक्रेसी अहिले त्यो हुँदैन। ब्युरोक्रेट्सहरू भनेको बोनाफाइड क्यान्डिडेट्सहरू हो, ज्ञानवर्धक क्यान्डिडेट्सहरू हो, समाजमा सेवा गर्छु भनेर एउटा चाहिँ कमिटेड पर्सन्सहरू हो। किन निकै दुःख र मेहनत गरेर ब्युरोक्रेट्सहरू आफू मेरिटमा आउन अथवा आफू मेरिट छु भनेर, अब्बल छु भनेर साबित गरिएका व्यक्तिहरू हुन्। यो पजनी प्रथा जस्तो होइन यो। र ब्युरोक्रेट्स भनेको इलेक्टेड पनि होइन, सेलेक्टेड हो। टफ कम्पिटिसनबाट सेलेक्टेड हुनु नै ब्युरोक्रेसीको अर्को विशेषता हो, जसलाई हामी मेरिटोक्रेसी भन्छौँ, which is just opposite than the पजनी प्रथा इन राणा रिजाइन। राणा सरकारमा जुन हुने पजनी भन्दा ठ्याक्कै अपोजिट चाहिँ मेरिटोक्रेसी हो, जो ब्युरोक्रेसीको अर्को विछट्टै विशेषता अथवा यसको सौन्दर्य पनि हो। अर्को इम्पर्सनालिटी, यो ब्युरोक्रेसीको अर्को विशेषता यो हो, ब्युरोक्रेसीले कसैलाई पनि डिस्क्रिमिनेटेड तरिकाले ट्रिटमेन्ट गर्न मिल्दैन। ब्युरोक्रेट्स अथवा ब्युरोक्रेसीको लागि सबै पिपुल भनेको इक्वल हो र म मात्र होइन ब्युरोक्रेट्सको लागि, अथवा ब्युरोक्रेट्स आफू मात्र होइन, ब्युरोक्रेट्सको लागि चाहिँ सबै मान्छेहरू इक्वल हो भनेको ब्युरोक्रेट्सले दिने सेवा र सर्भिस भनेको जहिले पनि के हुनुपर्छ, फेयर, कन्सिस्टेन्सी, अथवा ब्युरोक्रेसी कहिले पनि बायस हुँदैन, बायस हुनै मिल्दैन, किन उसलाई कानुनले त्यसरी बाँधेको हुन्छ। इम्पर्सनालिटी अर्को विशेषता हो। अर्को करियर सिस्टम, ब्युरोक्रेसी भनेको पर्मानेन्ट सिस्टम हो अथवा पर्मानेन्ट टेनर हो। जो ब्युरोक्रेसीमा गइन्छ यो पोलिटिक्स जस्तो 5 वर्षमा फेरि आफ्नो लेजिटिमेसी रिन्यू गर्न जानु पर्दैन। ब्युरोक्रेसीले यदि कुनै पनि गल्ती नगर्ने हो भने, कहिलेकाहीँ ब्युरोक्रेट्सले केही गल्ती गरेको पनि हामीले देख्न सक्छौँ, यदि त्यस्ता कानुनी अडचन आउने खालका गल्ती नगरेको खण्डमा ब्युरोक्रेट्स भनेको लाइफ लङ हो। लाइफ लङ ब्युरोक्रेट्सलाई सरकारले अथवा गभर्मेन्टले अफिसमा हुँदा त ट्रिट गर्छ गर्छ, अफिसभन्दा पछाडि गएपछि नि पेन्सन अथवा उपदानको के हुन्छ भनेको एउटा व्यवस्था गरेको छ। यो सो ब्युरोक्रेसीको अर्को विशेषता भनेको पर्मानेन्ट टेनर हो, अथवा ब्युरोक्रेसीमा जानु भने ब्युरोक्रेसीमा जानु ब्युरोक्रेट्सहरूको लागि एउटा करियर अप्सन पनि हो। यो ब्युरोक्रेसीको एउटा वे चाहिँ कुनै पनि इन्डिभिजुअलको लागि चाहिँ राम्रो करियर अप्सन पनि हो। र अर्को भनेको ब्युरोक्रेसीको अर्को विशेषता भनेको फिक्स स्यालेरी। यो ब्युरोक्रेसी सरकार घाटामा छ, हामी थोरै तलब खान्छौँ, सरकार फाइदामा छ, हामीलाई धेरै तलब चाहियो भन्ने खालको होइन। ब्युरोक्रेसीको तलब एकदमै स्ट्रक्चर हुन्छ। ब्युरोक्रेसीको तलब घटबढ गर्न पनि मन्त्री परिषद अथवा बजेटमा उल्लेख गरेको हुनुपर्छ अथवा पार्लियामेन्टबाट पास भएको हुनुपर्छ, न घट्छ न बढ्छ। ब्युरोक्रेसीको अर्को विशेषता भनेको फिक्स स्यालेरी हुनु हो। र अर्को विशेषता स्पेसलाइजेसन अफ अथोरिटी, जुन अघि हामी पद सोपानको कुरा गर्दा अथवा हायरार्कीको कुरो गर्दाखेरि ख्याल गरौँ। ब्युरोक्रेसीको अर्को विशेषता यो हायरार्किकल मोडलमा हुन्छ। हायरार्किकल मोडलमा भनेको के हो भन्दा यो स्पेसलाइजेसन अफ अथोरिटी पनि हो। Specialization of authority refers to assigning authority and responsibility based on specific functions and roles within an organization. कुनै पनि सङ्गठन अथवा कुनै पनि पब्लिक अर्गनाइजेसनभित्र हुने काम अथवा जुन एउटा अथोरिटी छ, जुन रेस्पोन्सिबिलिटी छ, त्यो चाहिँ के गर्ने, स्पेसिफिक फङ्सनको आधारमा रोल्स र रेस्पोन्सिबिलिटीहरू डेलिगेट गर्ने अथवा वितरण गर्ने काम हो। स्पेसलाइजेसन अफ अथोरिटी, कुनै पनि एउटा ब्युरोक्रेसीको आफ्नै खालको स्पेसलाइजेसन हुन्छ। शिक्षाको हो भने शिक्षाको होला, स्वास्थ्यको हो भने स्वास्थ्यको हुन्छ, प्राविधिकको प्राविधिक हुन्छ, सामान्य प्रशासनको सामान्य प्रशासन हुन्छ, कर प्रशासनको कर प्रशासन हुन्छ। यो ब्युरोक्रेसीको अर्को विशेषता भनेको स्पेसलाइजेसन अफ अथोरिटी हो। र अर्को विशेषता भनेको पोलिटिकल न्युट्रालिटी। कुनै पनि ब्युरोक्रेट्सहरू पोलिटिकल्ली एक्टिभ हुन पाउँदैन। एक्टिभ हुन पाउँदैन माने कुनै पनि एउटा पोलिटिकल संस्था अथवा पोलिटिकल पार्टीप्रति झुकाव राख्न पाउँदैन। अब हुन त फेरि हाम्रो जस्तो यो समाजमा ब्युरोक्रेट्सहरूको पनि आफ्नै पोलिटिकल युनियन्सहरू देखिन्छ। त्यो चाहिँ खास यो युनियनिजमको अलिकति थोरै थोरै अलिकति गलत प्रयोग भएको हो कि भन्ने बहस पनि छ। तर खासमा यो ब्युरोक्रेट्सहरूमा ब्युरोक्रेसीको अर्को विशेषता भनेको पोलिटिकली न्युट्रल हुनु पनि हो। Politically neutrality in bureaucracy means civil servants serve all citizens impartially, free from political influence, ensuring fair and unbiased public service delivery. Political neutrality भनेको कुनै पनि ब्युरोक्रेसी अथवा ब्युरोक्रेट्सहरू चाहिँ कुनै एउटा सीमित पोलिटिकल आइडियोलोजीको इन्फ्लुएन्समा भएर उसले सेवा दिने होइन, उसको लागि सबै जनता बराबर हो, कुनै पनि पोलिटिकल आइडियोलोजीबाट इन्फ्लुएन्स हुनु हुँदैन भन्ने कुरा चाहिँ यसले गरेको छ। यदि कुनै ब्युरोक्रेट्स कुनै पोलिटिकल आइडियोलोजीबाट इन्फ्लुएन्स भयो भने उसले दिने यो गुड सर्भिसेसहरू चाहिँ के हुन्छ, त्यो पनि बायस हुन्छ। उसले आफ्नो पोलिटिकल लाइनका मान्छेलाई बढी फेभर गर्न सक्छ, आफ्नो अगेन्स्टमा रहेका पोलिटिकल लाइनका मान्छेलाई त्यसको अगेन्स्टमा काम गर्न सक्छ। हो, यो ब्युरोक्रेसीको अर्को विशेषता भनेको पोलिटिकल न्युट्रालिटी पनि हो। अर्को रेसनालिटी। ब्युरोक्रेसीले कुनै पनि काम गर्दाखेरि कानुन सम्मत रहेर अथवा सरकारको कानुनले दिएको गोल्सहरू एचिभमेन्ट गर्नको लागि उसले कानुन सम्मत रहेर लजिकल र इफिसियन्ट वेमा काम गर्छ। ब्युरोक्रेसीको अर्को विशेषता भनेको लजिकल्ली काम गर्नु अथवा इफिसियन्ट वेमा काम गर्नु। सरकारले जनतालाई दिने सेवा सुविधाको के उद्देश्य छ, के खालको गोल्सहरू सेट गरेको छ भने त्यो गोल्सहरूलाई चाहिँ लजिकल्ली पुरा गर्नु। कसरी स्वोट एनालाइसिस गर्छन्, मिसन, भिजन, गोल, अब्जेक्टिभहरू हुन्छ ब्युरोक्रेट्सहरूको अथवा ब्युरोक्रेसीको। जनतालाई कसरी सेवा विशिष्ट तरिकाले दिन सकिन्छ भन्ने कुरा त्यो चाहिँ ब्युरोक्रेसी चाहिँ रेसनालिटीमा बसेर काम गर्ने गर्छ। जस्तै लजिकल्ली सर्भिसेसहरू कसरी डेलिभर गर्न सकिन्छ, नागरिकलाई कसरी सरकारको उपस्थिति छ है भनेर देखाउन सकिन्छ, नागरिकहरूलाई आवश्यक परेका स्रोत साधनहरू कसरी पुरा गर्न सकिन्छ भने त्यसको रेसनल बिहेभियरमा आधारित रहेर सर्भिस दिनु नै अर्को विशेषता हो। अर्को यो ब्युरोक्रेसीको अर्को विशेषता भनेको यो प्राइभेट इन्स होइन, प्राइभेट उद्देश्यको लागि काम कहिल्यै गर्दैन ब्युरोक्रेसी। ब्युरोक्रेसीको भनेको separation of public and private ends. ब्युरोक्रेसीले कुनै एउटा व्यक्तिको उद्देश्यको लागि काम गर्दैन, यसले पब्लिक वेलफेयरको लागि काम गर्छ, पब्लिक इन्ट्रेस्टको लागि काम गर्छ, प्राइभेट इन्ट्रेस्टको लागि काम गर्दैन। यसले पब्लिक फोकस हुनु नै यसको अर्को विशेषता हो। यहाँ भनिएको छ separation of public and private spheres encourage bureaucracy by requiring formal procedures and regulation to ensure transparency, accountability and fair use of public resources. यदि ब्युरोक्रेट्स कुनै एउटा प्राइभेट अथवा व्यक्तिगत इन्डिभिजुअल उद्देश्यको लागि काम गर्छ भने उसले पब्लिक रिसोर्सेसहरूको मिसयुज गर्छ, अनफियर काम गर्छ, जो कुरा ब्युरोक्रेसीमा हुँदैन। सो ब्युरोक्रेसीले फेयरली काम गर्ने अथवा ब्युरोक्रेसीको अर्को विशेषताको रूपमा भनेको चाहिँ उसले प्राइभेट भन्दा पनि पब्लिक वेलफेयरको लागि काम गर्छ, पब्लिक रिसोर्सेसहरूलाई पब्लिक इन्ट्रेस्टकै लागि काम गर्छ, उसले पब्लिक रिसोर्सेसलाई प्राइभेट इन्ट्रेस्टको लागि काम गर्दैन। ब्युरोक्रेसीको अर्को विशेषता भनेको यो पब्लिक इन्ट्रेस्टको लागि काम गर्नु, separation of public and private ends भनिन्छ। र अर्को 13 नम्बरको छ विशेषता यो provision of opportunity for promotion. Bureaucrats अथवा ब्युरोक्रेसीभित्र एकदम स्ट्याटिक खालको लाइफ हुँदैन। यो मानेमा हुँदैन कि खरदार मान्छे खरदार मात्र हुँदैन, खरदारमा इन्ट्री गरेको मान्छेलाई मुख्य सचिव हुन सक्ने सम्म के हुन्छ भन्दा प्रोभिजन हुन्छ। सर्टेन क्राइटेरियाहरू पुरा गर्दै, आफ्नो क्यापाबिलिटिजहरू वृद्धि गर्दै, आफूलाई मेरिटोक्रेसीमा अब्बल साबित गर्दै कुनै पनि व्यक्ति त्यो खरदार पनि हुनसक्छ, त्यही मान्छे मुख्य सचिव पनि हुनसक्छ। Provision of opportunities for promotion, बुझ्नुभयो? जस्तै यहाँ त्यो के कुरा गर्छ भन्दा क्लियर प्रमोसन स्ट्रक्चर छ, वर्कफोर्स डाइभर्सिटी छ, होइन? अनि यसले चाहिँ इक्वल ग्रोथको लागि प्रमोट गर्छ। सर्टेन क्राइटेरिया पुरा गरेको हरेक ब्युरोक्रेट्सलाई पढेको हुनुपर्ला, एकाडेमिक डिग्री हुनुपर्ला, मेरिटोक्रेसीमा अब्बल साबित हुनुपर्ला, फ्री काम गरेको हुनुपर्ला, फेयरली काम गरेको हुनुपर्छ, रेसनल बिहेभियरमा काम गरेको हुनुपर्ला। त्यो सबै भइरहँदा चाहिँ के हुन्छ भनेको प्रमोसन फर के भन्छ अपर्च्युनिटी फर प्रमोसन हुन्छ। प्राइभेट सेक्टरमा यो हुन सक्दैन होला।
प्राइभेटमा यो अलिक कम होला कि। र ब्युरोक्रेसीको अर्को विशेषता भनेको चाहिँ ब्युरोक्रेसीभित्र सबैलाई प्रमोसनको अपर्च्युनिटी हुन्छ। त्यहाँ रहेका सीमित एउटा क्राइटेरियाहरू पुरा गर्दै जाँदा त्यहाँ हुने हरेक ब्युरोक्रेट्सहरूलाई चाहिँ प्रमोसनको अपर्च्युनिटिज हुन्छ। अब त्यसमा यसको ब्युरोक्रेसीको हामीले यहाँ 13वटा जति विशेषताहरू कुरा गऱ्यौँ। अब फेरि काहीँ 8वटादेखि विशेषता लेखेको छ, काहीँ 7वटा, काहीँ 6वटा, काहीँ 10वटा, काहीँ 11वटा। यो जुन ब्युरोक्रेसीको क्यारेक्टरिस्टिक्सहरू चाहिँ काहीँ कतिवटा दिएको छ, तर मेजर चाहिँ यसको भन्न खोजेको चाहिँ त्यही हो। रेसनालिटी हुन्छ, हायरार्की हुन्छ, होइन? त्यसपछि यो प्राइभेटभन्दा अलिक फरक हुन्छ, यो रिटर्न डकुमेन्टमा आधारित हुन्छ, यसमा करियर सिस्टम हुन्छ, जस्ता यी कुराहरू चाहिँ सबै लेखकहरूमा, सबै अथरहरूमा उस्ता उस्तै पाउन सकिन्छ। त्यसो भए यो ब्युरोक्रेसीको टाइप्सहरू के हो त? कतिवटा टाइप्सका खालका, कति टाइप्स खालका ब्युरोक्रेसीहरू चाहिँ हामीले अध्ययन गर्न सक्छौँ, अथवा कति खालका कुन कुन टाइप्सका ब्युरोक्रेसीहरू अहिलेसम्म एक्जिस्ट गरे त होइन? पहिलो भनेको guardian bureaucracy. They were seen as guardian of justice and community welfare. यो गार्जियन ब्युरोक्रेसी भनेको चाहिँ कस्तो? अभिभावक खालको ब्युरोक्रेसी, समाजको चाहिँ अभिभावकको रूपमा काम गर्ने ब्युरोक्रेट्सहरू। गार्जियन ब्युरोक्रेसीले चाहिँ कम्युनिटीको जस्टिस र सोसियल वेलफेयरको लागि अभिभावकको रूपमा काम गर्दछ। अब यो खालका ब्युरोक्रेसीहरू चाहिँ कस्तो हुँदो रहेछ भने कुनै पनि व्यक्तिको शैक्षिक अबलतामा आधारित रहेर छानिँदो रहेछ। This guardians were chosen based on their education. अब यो खालको ब्युरोक्रेसी चाहिँ अहिले कति प्र्याक्टिस छ भन्ने कुरा चाहिँ बडा पेचिलो कुरा रहन्छ। ब्युरोक्रेसीको यो गार्जियन ब्युरोक्रेसीको practice, such form of bureaucracy exist in China before 960 AD and in Russia between 640 and 1740 AD. Guardian bureaucracy चाहिँ चाइनामा यो 1900 ए सरी 960 र 960 भन्दा अगाडि र रसियामा चाहिँ 640देखि 1740को बिचमा रहेको पाउन सक्छौँ। यो गार्जियन ब्युरोक्रेसी भनेको कुनै पनि व्यक्तिको शैक्षिक क्षमताको आधारमा छानिने ब्युरोक्रेसी हो। जस्तै यो ब्युरोक्रेसी, गार्जियन ब्युरोक्रेसीले समाजलाई के गर्छ होइन, समाजको गार्जियन अथवा सोसल जस्टिसको लागि, सोसल कम्युनिटीको वेलफेयरको लागि चाहिँ गार्जियनको रूपमा काम गर्छ। अर्को छ caste bureaucracy. Caste bureaucracy refers to a system where caste hierarchy significantly shapes the structure, composition and functioning of government institutions. यो चाहिँ विशेष त यो एसियन समाजमा अलि बढी लागू भएको पाउन अथवा साउथ एसियन समाजमा बढी देख्न सकिन्थ्यो। अघि हामीले राणा शासनको पजनीको कुरा गऱ्यौँ, पजनी पनि त्यही हो। ब्राह्मणले कुन जागिर, क्षत्रियले कुन जागिर, अरू अन्य जात व्यवस्थामा रहेकाले कुन जागिर दिने भन्ने त्यो कास्ट ब्युरोक्रेसी हो। कास्ट ब्युरोक्रेसीले चाहिँ कास्टिजमको हायरार्कीको आधारमा के गर्थ्यो, ब्युरोक्रेट्सहरू सेलेक्ट गर्थ्यो, कुन कास्टलाई कुन जागिर दिने। कास्ट हायरार्कीकै आधारमा ब्युरोक्रेट्सहरू छान्ने प्रोसेस अथवा मोडल नै के हो, कास्ट ब्युरोक्रेसी हो। अर्को छ प्याट्रोनेज ब्युरोक्रेसी। यो प्याट्रोनेज ब्युरोक्रेसीको बारेमा यहाँ लाइक पजनी प्रथा इन राणा सिस्टम भनेको थिएँ। नेपालमा रहेको यो पजनी प्रथा प्याट्रोनेज पनि हो र कास्ट ब्युरोक्रेसी पनि हो। कास्ट ब्युरोक्रेसी उसले कास्टको आधारमा जागिरहरू दिने गर्थ्यो। प्याट्रोनेज ब्युरोक्रेसी भनेको के हो भन्दा कुनै पनि गभर्मेन्ट अफिसियलमा रहेका व्यक्तिले आफ्नो मनपरेको तरिकाले के गर्थ्यो, अफिसियल्सहरू छान्थ्यो। राणा शासन त्यस्तै थियो, त्यो पजनी प्रथा त्यस्तै थियो। अब यो प्याट्रोनेज ब्युरोक्रेसी भनेको के हो? Patronage bureaucracy refers to a system where government jobs are distributed based on political connections and favor. जुन राणा शासनमा जुन राजनीतिक भनेको राणा परिवारसँग नजिक भएका, राणाहरूले फेभर गरेकाहरूलाई चाहिँ ब्युरोक्रेसीको रूपमा छान्थ्यो नि त। उसले फेभर गरेको जात, उसले फेभर गरेको व्यक्ति, उसले फेभर गरेको लिङ्ग, उसले फेभर, राणाहरूले फेभर गर्ने बित्तिकै ब्युरोक्रेट्स हुन्थ्यो। पेट्रोनेज ब्युरोक्रेसी राणा शासनले सञ्चालन गरेको पजनी प्रथा पनि हो। त्यसमा न मेरिटको कुरा हुन्छ, न क्वालिफिकेसनको कुरा हुन्छ, न अरू अन्य कुरा हुन्छ। पेट्रोनेज ब्युरोक्रेसी भनेको चाहिँ गभर्मेन्टमा बस्ने कुनै एउटा आधिकारिक व्यक्तिले कसैलाई बाँडिदिने हो, मन पर्यो भने जागिर बाँडिदिने हो। को व्यक्तिलाई के जागिर दिने त्यो गभर्मेन्ट अफिसियल एउटा त्यो टप पोजिसनमा बसेको मान्छे निर्धारण गर्थ्यो, त्यो भनेको पेट्रोनेज ब्युरोक्रेसी हो, जसलाई हामी स्पोइल सिस्टम पनि भन्छौँ। यो यसलाई it Also known as spoil system, it serve as a tool of political control. ब्युरोक्रेसीमाथि राजनीतिक हस्तक्षेपको लागि चाहिँ यो पेट्रोनेज ब्युरोक्रेसी बडा गजबको ब्युरोक्रेसी छ। अब यो नेपालमा राणा शासनको कुरो गर्यो, अमेरिकामा गारफिल्डको हत्या हुनुको कारण पनि यही हो। अमेरिकी राष्ट्रपति जुन गारफिल्डलाई चाहिँ एउटा फ्रस्ट्रेटेड युवाले बन्दुक हानेर, एउटा गोली हानेर हत्या गर्यो, त्यसको माने पनि पेट्रोनेज ब्युरोक्रेसी हो। यसरी बुझौँ, पेट्रोनेज ब्युरोक्रेसी भनेको कसैले कसै सरकारमा बस्ने व्यक्तिको मनमौजी तरिकाले कसैलाई जागिर दिने ब्युरोक्रेसी हो, कसैलाई छान्ने आफ्नो फेभरको आधारमा दिने ब्युरोक्रेसी हो। र अर्को छ मेरिट ब्युरोक्रेसी। मेरिट ब्युरोक्रेसी चाहिँ एक्ज्याक्ट प्रिन्सिपल अफ ब्युरोक्रेसी हो। खास मेजर स्पिरिट अफ ब्युरोक्रेसी भनेको चाहिँ मेरिट ब्युरोक्रेसी हो। यसमा तपाईँ कुन जातमा जन्मिनुहोस् अर्थ हुँदैन, यसमा तपाईँ कुन धर्ममा जन्मिनुहोस् अर्थ हुँदैन, यसमा तपाईँले पोलिटिकल मान्छेलाई चिन्नुहोस् नचिन्नुहोस् अर्थ हुँदैन, होइन? यसमा तपाईँले समाजलाई के गर्छु भन्दा पनि तपाईँसँग क्षमता के छ, पहिलो कुरो तपाईँको क्वालिफिकेसन के छ, तपाईँ मेरिटमा आउन सक्नुहुन्छ कि हुँदैन। यदि कोही पनि व्यक्ति मेरिटमा आउँछ भने न उसलाई पेट्रोनेजको जरुरत पर्छ, न उसलाई कास्टको जरुरत पर्छ, न कुनै अन्य कुराको जरुरत पर्छ। उसँग कुनै पनि व्यक्ति ब्युरोक्रेसीमा आउँछ भने उसको क्वालिफिकेसन नै मेजर हुन्छ, ऊ मेरिटमा आउन सक्ने क्षमता नै मेजर हुन्छ, जसलाई हामी मेरिट ब्युरोक्रेसी भन्छौँ। मेरिट ब्युरोक्रेसी खास स्पिरिट अफ ब्युरोक्रेसी चाहिँ हो। It is based on recruitment through qualification and governed by object standards. Merit bureaucracy is a system in which government positions are filled and promotions granted based on demonstrated merits such as education, experience and qualification. Merit bureaucracy व्यक्तिको क्षमताले निर्धारण गरेर फाइट गरेर आउने ब्युरोक्रेसी हो। खास ब्युरोक्रेसीको एकदमै मेजर कम्पोनेन्टको रूपमा चाहिँ हामीले मेरिट ब्युरोक्रेसीलाई लिन सक्छौँ। खास ब्युरोक्रेसीको अर्थ शब्दलाई मेजरली क्यारी गर्ने शब्द नै मेरिट ब्युरोक्रेसी हो भन्न सकिन्छ। आधुनिक समाजको हामीले जुन ब्युरोक्रेसीको वकालत गरिरहेका छौँ त्यो ब्युरोक्रेसी भनेको मेरिट ब्युरोक्रेसी हो। होला यसका पनि केही कमजोरीहरू होलान्, त्यो कमजोरीहरू हामीले सुधार गर्नुपर्ने हुन्छ, तर खास रूपमा चाहिँ ब्युरोक्रेसीको व्याख्या गरिरहँदा मेरिट ब्युरोक्रेसी चाहिँ बढी सान्दर्भिक र बढी उत्तम खालको ब्युरोक्रेसी हो, बढी प्रयोग हुने र बढी समाजले रुचाएको ब्युरोक्रेसी हो। हैन, यसमा हरेक व्यक्तिले आफ्नो शैक्षिक क्षमता, आफ्नो ज्ञान र आफ्नो मेरिट जुन क्वालिफिकेसन छ त्यसको आधारमा समाजमा जनताको सेवा गर्छु अथवा पब्लिकको सर्भेन्ट हुन्छु भनेर आउने ब्युरोक्रेसी हो। जुन अहिले लोकसेवा आयोगले परीक्षा लिन्छ, हरेक देशको आफ्नै खालका सेवा आयोगका मोडलहरू छन्, त्यो सबै मेरिट बेस्ड ब्युरोक्रेसीको कुरा हो। अब योभन्दा हामीले अगाडि ब्युरोक्रेसीको बारेमा कुरा गऱ्यौँ, जस्ट अगाडिका स्लाइड्सहरूमा हामीले ब्युरोक्रेसीको बारेमा कुरा गऱ्यौँ। ब्युरोक्रेसी भनेको अब शक्ति हो, एउटा पावर हो, एउटा अथोरिटी हो भन्ने कुरा गऱ्यौँ। ब्युरोक्रेसी त अथोरिटी हो नि त, एउटा पावर हो नि त। पब्लिक माझ अथवा नागरिकहरूलाई सेवा गर्ने, नागरिकहरूलाई सेवा गर्ने ठाउँमा पुग्ने पोजिसन पनि एउटा अथोरिटी हो नि त, एउटा प्रोसेस भएको एउटा पावर होल्ड गर्ने अथोरिटी हो नि त। सरकारी कर्मचारी भन्ने एउटा अधिकार हो नि त। हो, ब्युरोक्रेसी भनेको जुन हामीले अधिकारको रूपमा कुरा गऱ्यौँ, एउटा शक्तिको रूपमा कुरा गऱ्यौँ। अब अथोरिटी र पावरको कुरा गरिन्छ भने यहाँ भनियो, in the previous section, bureaucracy was discussed in terms of authority and power. Therefore, it is important to understand the different types of authority. अब अथोरिटीको कुरा गरिसक्यौँ, ब्युरोक्रेसी भनेको अथोरिटीको लागि अथवा अथोरिटीबाट गाइडेड हुने कुरा भन्ने गरिसक्यो भने अब त्यसमा अथोरिटीहरू कतिवटा प्रकारका हुन्छन् भन्ने कुरा पनि हेरौँ त। अब वेबरको कुरा, वेबरले जुन ब्युरोक्रेसीको थ्योरीलाई अथवा थ्योरी अफ ब्युरोक्रेसी प्रतिपादन गर्नुभयो, उहाँले अथोरिटीको आधारमा प्रतिपादन गर्नुभयो, अथोरिटीको आधारमा व्याख्या गर्नुभयो, होइन? त्यसो वेबरको अनुसार अथोरिटी कतिवटा हुन्छ त? हाम्रो समाजमा कतिवटा अथोरिटीहरू हामीले देख्न सक्छौँ। उहाँले विशेष त तीन तरिकाको अथोरिटीको कुरा गर्नुभएको छ, ट्रेडिसनल अथोरिटी, क्यारिजमेटिक अथोरिटी र legal rational authority. Traditional authority भनेको के हो? जुन प्याट्रोनेज ब्युरोक्रेसीतिर जान सक्छौँ यो कुरा। This authority is rooted in tradition, passed down through generation and legitimized by long-standing customs rather than personal charismatic or legal rules. यसमा व्यक्तिको क्षमता के हो थाहा छैन, व्यक्तिको क्यारिजमेटिक पावर के हो थाहा छैन। ट्रेडिसनल अथोरिटी भनेको चाहिँ आफ्नो पुस्ताबाट ग्रान्टेड हुने अथोरिटी, जातको आधारमा होस्, धर्मको आधारमा होस्, अरू अन्य कुनै एउटा इन्फ्लुएन्सको आधारमा आफ्नो मेरो क्षमता के हो भन्ने थाहा छैन, मेरो बाउ बाजे बराजुको नामको भरमा चाहिँ प्राप्त हुने अथोरिटी। जस्तै पहिला पहिला गाउँमा हुने सामन्तहरू, मुखियाहरू, ट्रेडिसनल अथोरिटी भनेको यो सुब्बाहरू, म त फलानुको छोरा, मेरो बाबा यस्तो, मेरो बाजे बराजु यस्तो भनेर ट्रेडिसनल अथवा जन्मको आधारमा अथोरिटी प्राप्त हुन्छ भने त्यो ट्रेडिसनल अथोरिटी हो। स्क्राइब स्ट्याटस भन्छौँ। म कसको कोखमा जन्मेँ भन्ने कुराले जुन अथोरिटी ग्रान्टेड गर्छ त्यो ट्रेडिसनल अथोरिटी हो। जुन यो ट्रेडिसनल अथोरिटीको प्रयोग ट्रेडिसनल सोसाइटीमा बढी भएको देख्न सक्छौँ। इनफ्याक्ट अहिले पनि हामीले काहीँ देख्न सक्छौँ, म फलानुको छोरा हो, मेरो क्षमता के हो थाहा छैन, मेरो पुस्ताको क्षमताको भरमा म आफ्नो अथोरिटी एक्सर्साइज गरिरहेको छु। अर्को छ क्यारिस्मेटिक अथोरिटी। यो क्यारिस्मेटिक अथोरिटी भनेको कोही व्यक्तिहरूलाई म को हो थाहा छैन, म कसको कोखबाट जन्मे पनि अर्थ रहेन, मेरो क्यारिस्मेटिक म अरूलाई इन्फ्लुएन्स गर्न सक्ने क्षमता के छ त? This refers to the ability to inspire others through expectational personal qualities seen as extraordinary, unlike authority based on traditional or formal rules. यो क्यारिस्मेटिक अथोरिटी भनेको यो ट्रेडिसनल अथोरिटीबाट गाइडेड हुँदैन र यो लिगल रेसनल अथोरिटीबाट पनि गाइडेड हुँदैन। क्यारिस्मेटिक अथोरिटी भनेको व्यक्तिको बिछट्टै क्वालिटी, हरेक व्यक्तिको बिछट्टै क्वालिटी हुन्छ। जस्तै पढे लेखेका व्यक्तिहरू, त्यो क्यारिस्मेटिक अथोरिटी हो। हामी कुनै व्यक्तिहरूसँग असाध्यै नतमस्तक हुन्छौँ नि, कुनै विचार दिने व्यक्तिहरूसँग, क्यारिस्मेटिक अथोरिटी। दलाई लामा क्यारिस्मेटिक अथोरिटी हो। हुन त उनी ट्रेडिसनल्ली पनि एउटा अथोरिटी हुन्, तर उनको ट्रेडिसनल्ली भन्दा पनि उसलाई धार्मिक तरिकाले बढी हामी व्याख्या गर्न सक्छौँ। यस्ता धर्मभीरुहरू, यस्ता एकदमै एकदमै ज्ञानवर्धक व्यक्तिहरू कोही हुन्छ नि, हामी असाध्यै कोही प्रति नतमस्तक हुने, उसको आफ्नो जन्म क्षमताको आधारमा, कसैको बोलीको आधारमा, कसैको विचारको आधारमा हामी कोही प्रति इन्फ्लुएन्स हुन्छौँ भने त्यो क्यारिस्मेटिक अथोरिटी हो। उसको क्यारिस्मेटिक अथोरिटीले हामीलाई इन्फ्लुएन्स गरेको। र अर्को छ लिगल रेसनल अथोरिटी। यो वेबरले भनेअनुसार यो लिगल रेसनल अथोरिटी चाहिँ के हुन्छ भने यो चाहिँ कानुनबाट निर्धारित अथोरिटी हो। This type of authority is based on established laws, rules and procedure rather than traditional or personal charisma. It is typical of bureaucratic system where decisions follow object personal criteria, impersonal criteria. यो लिगल रेसनल अथोरिटी भनेको चाहिँ यो न ट्रेडिसनल अथोरिटी हो न यो क्यारिस्मेटिक अथोरिटी हो। यो अथोरिटी भनेको चाहिँ कानुनी तरिकाले आफूले कसरी प्राप्त गर्ने अथोरिटी भन्ने कुरा हो। समग्रमा वेबरले ट्रेडिसनल अथोरिटी, क्यारिस्मेटिक अथोरिटी, यो लिगल रेसनल अथोरिटी भनेर तीन तरिकाको अथोरिटीको कुरा गर्नुभएको छ। यो अथोरिटीको कुरा कहाँबाट आयो भने ब्युरोक्रेसी भनेकै अथोरिटीले डिटर्माइन गर्ने कुरा अथवा अथोरिटीको एक्सर्साइज गर्ने कुरा नै ब्युरोक्रेसी हो भनिरहँदा चाहिँ हामीले त्यसो भए अथोरिटी कतिवटा टाइप छ भनेर वेबरकै अनुसार ट्रेडिसनल, क्यारिस्मेटिक र लिगल रेसनल भनेर तीन तरिकाको अथोरिटीहरूको व्याख्या गर्यो। Although the term bureaucracy frequently carries negative connotations in our daily life, तर वास्तविक रूपमा हाम्रो समाजले चाहिँ ब्युरोक्रेसी अलिकति थोरै गलत तरिकाले व्याख्या गरेको हो कि हाम्रो समाज भने in fact developing or under developed countries it also provide significant organization logic that has both strength and weaknesses. हाम्रो समाज अथवा वास्तविक रूपमा ब्युरोक्रेसीलाई यो विकासोन्मुख समाजले अथवा अविकसित समाजले चाहिँ ब्युरोक्रेसीलाई थोरै केही नकारात्मक पनि भन्ने गरेको पाउँछौँ, तर इनफ्याक्ट ब्युरोक्रेसीको राम्रा पक्ष धेरै छन्, नराम्रा पक्ष पनि हामीले केही देख्न सक्छौँ है। ब्युरोक्रेसी फेरि सर्वसर्वै होइन, यसको पनि केही नकारात्मक पक्षहरू हुन्छ। त्यसो भए यसको डिमेरिट्सहरू के हो त? ब्युरोक्रेसीको डिमेरिट्सहरू पनि त अघि भन्यो के के हुन्छ छ भन्यो भने के के छ त, थोरै हेरौँ नि त। पहिलो भनेको ब्युरोक्रेसीको असाध्यै नराम्रो डिमेरिट्स भनेको rigidity, no talk no question, follow the process. को के के अर्थै राख्दैन, प्रोसेस अनुसार हुन्छ भने ब्युरोक्रेसीमा सबै कुरा हुन्छ, प्रोसेस छैन भने ब्युरोक्रेसीले काम गर्न गाह्रो हुन्छ। रिजिडिटी, कठोरता, कानुन सम्मत र कानुनी मार्गबाट छ भने ब्युरोक्रेसीले पुरा गर्छ, होइन भने ब्युरोक्रेसीले कोही मान्छे पनि चिन्दैन। म आफै मेरो पालिकामा, म त पालिकाको मेरो कति पुस्तादेखि बसेको हो, म त्यहाँ म यो फलानुको छोरा हुँ भनेर गयो भने मलाई ब्युरोक्रेसीले चिन्दैन, उसले नागरिकता खोज्छ, मेरो पुस्ताको नागरिकता खोज्छ।
भनेको ब्युरोक्रेसी फ्लेक्सिबल हुँदैन, यसको रिजिडिटी हुनु नै यसको एउटा नराम्रो पक्ष। अर्को रेड टेपिजम, प्रोसेस बेस हो, प्रोसेस बेस, कानुन हेर्ने, कागज हेर्ने, मानवतै नभएको हो कि जस्तो लाग्छ कहिलेकाहीँ त। अलिकति नराम्रो जस्तो शब्द सुन्न सकिन्छ, यो शब्दभन्दा अलिक नराम्रो जस्तो लाग्ला, तर कहिलेकाहीँ ब्युरोक्रेसीले त कानुन र कागजभन्दा अरू कुरा त हेर्दै हेर्दैन त। रेड ट्यापिजम, यो पनि यसको नराम्रो पक्ष। अर्को फर्मालिजम, फङ्सनको कुरा गर्नुहोस् न, आउटपुटको कुरै छैन ब्युरोक्रेसीमा। कानुनले के भन्छ, अब त्यो गर्नु पनि पर्छ, फेरि उसको बाध्यता पनि हो, गरेन भने कानुनले उसलाई समाउँछ पनि। त्यो फर्मालिजम पनि ब्युरोक्रेसीको नराम्रो पक्ष हो है। यसो फर्मालिटीलाई बढी कुरा गर्छ, आउटपुट के हो, फङ्सन के हो छैन। फर्मल यसको कानुनी प्रक्रिया के हो, यसको फर्मल वे के हो भन्ने कुरालाई बढी फोकस गर्छ। यो पनि अलिकति नराम्रो पक्ष हो कि भन्ने कुरा उठेको छ। अर्को नो क्रिएटिभिटी, ब्युरोक्रेसीको अर्को भनेको अलिक क्रिएटिभिटी हुँदैन कि भन्ने दोष पनि लाग्छ है, इनोभेटिभ हुँदैन कि भन्ने दोष पनि लाग्छ। किन थाहा छ? रिपिटेड डेली लाइफ, ब्युरोक्रेट्सहरूको 10-5 वाला लाइफ हो भन्छ क्या। अब त्यो 10-5 डेली एउटै काम गरेको छ, एउटै खालको गरेको छ भने ब्युरोक्रेट्सहरूमा क्रिएटिभिटी नहुन सक्छ, हुँदैन भन्ने कुरा चाहिँ यसको डिमेरिट्सको रूपमा हामीले पाउन सक्छौँ। अर्को not suitable for all kind of task, हरेक सोसाइटीमा ब्युरोक्रेसी फिट नहुन सक्दो रहेछ भन्ने कुरा दोष लागेको छ। किन भन्दा सोसाइटी भनेको डाइभर्सिटीमा आधारित हुन्छ। सोसाइटी कास्टको नाममा, रिजनको नाममा, ल्याङ्ग्वेजको नाममा, क्लासको नाममा, प्रोडक्सन सिस्टमको नाममा, they are diverse or diversity in our society in the name of different things. तर ब्युरोक्रेसीले चाहिँ यो ब्युरोक्रेसी भन्ने कन्सेप्ट चाहिँ सबैतिर फिट नहुन सक्छ। एग्रो सोसाइटीमा बेस भएको ब्युरोक्रेसी इन्डस्ट्रियल सोसाइटीमा फिट नहुन सक्छ, इन्डस्ट्रियल सोसाइटीमा फिट भएको सोसाइटी मिक्स सोसाइटीमा फिट नहुन सक्छ। त्यही भएर ब्युरोक्रेसीलाई अर्को चाहिँ यसको नराम्रो पक्ष भनेको सबै समाजमा ठ्याक्कै घुलमिल हुन्छ, गाह्रो हुन्छ अरे। अब यो मोर हायरार्किकल ब्युरोक्रेसी यति हायरार्किकल हुन्छ कि हरेक ब्युरोक्रेसीसँग हामीले कोहीसँग काम लिनु पर्यो भने त्यो तल्लो तहको कर्मचारी त्यो आफूभन्दा माथिल्लो तह, आफूभन्दा माथिल्लो तह गरेर यसरी हुँदै जाँदा सबभन्दा माथि तहसम्म पुग्न सक्छ, मुख्य सचिवसम्म यो कुरा पुग्न सक्छ। ब्युरोक्रेट्स आफूले गरेको काम आफूले जिम्मा लिनै खोज्दैन, आफूभन्दा माथिलाई देखाइन्छ, त्योभन्दा माथिलाई देखाइन्छ। यसले चाहिँ सोसल स्ट्राटिफिकेसन बढी क्रिएट गर्छ भन्ने दोष लागेको छ, यसको डिमेरिट्सको रूपमा यो लागेको छ। अर्को हङ्गर अफ पावर, ब्युरोक्रेसी भनेको एकदमै यसको डिमेरिट्स भनेको चाहिँ पावर ग्र्याब गर्ने model. I am superior than you, म नागरिकभन्दा पनि माथिल्लो हुँ, म तल्लो तहको भन्दा नि माथिल्लो हुँ। ब्युरोक्रेसी भनेको पावर बेस्ड मोडल। यसले हाम्रो समाजमा पनि अथवा ब्युरोक्रेसीभित्रै पनि र यसको हाम्रो समाजमा पनि इम्प्याक्ट कस्तो परेको छ भने क्लास बेस, क्लास निर्माण हो क्या। यो फलानु चाहिँ खरदार, फलानु चाहिँ नासु, फलानु चाहिँ नासु, फलानु चाहिँ अफिसर, फलानु सङ्घको अफिसर, फलानु प्रदेशको अफिसर, फलानु ट्याक्सको अफिसर, फलानु प्रशासनको अफिसर। भनेको यसरी चाहिँ के हुन्छ, ब्युरोक्रेसी आफैभित्र पनि क्लास निर्माण भएको हुन्छ र ब्युरोक्रेसी र सोसाइटीभित्र बिच पनि एउटा क्लास निर्माण भएको हुन्छ, किनकि ब्युरोक्रेसी भनेको मोर पावर हङ्गर हुन्छ भन्ने कुरा यसको डिमेरिट्सको रूपमा रहेको हुन्छ। अर्को कुरा भनेको करप्सन, करप्सन पनि ब्युरोक्रेसीको डिमेरिट्सको रूपमा रहन्छ। मिसयुज अफ पब्लिक अथोरिटी, जब पावर हङ्गर मोडलमा ब्युरोक्रेसी हायरार्किकल हुन्छ, ब्युरोक्रेसी पावर हङ्गर मोडलमा हुन्छ अथवा ब्युरोक्रेसीले सोसाइटीमा र ब्युरोक्रेसीभित्रै पनि एउटा क्लास निर्माण गरेको हुन्छ भने यसले चाहिँ के गर्छ, आफूलाई ब्युरोक्रेट्सहरूले अथवा ब्युरोक्रेसीमा रहने व्यक्तिहरूले चाहिँ सोसाइटीमा आफू अरूभन्दा पृथक छु, म त मेरिटोक्रेसीबाट आएको हो नि, म अरूभन्दा अलिकति फरक छु, किन म मेरिटोक्रेसीबाट आएको हो भन्ने खालको दम्बहरू देख्न सक्छ। यो दम्ब नै आफैमा के हो, करप्सन हो। म जनताको सेवा गर्न आएको लागि आएको हुँ भनेर उसले त्यो अनुसार काम गर्नु पऱ्यो नि त। मुखले जे भने नि उसले व्यवहारले चाहिँ प्रायः हामी के देख्न सक्छौँ भने म त मेरिटोक्रेसीबाट आएको हो, म सङ्घको कर्मचारी हुँ अथवा म सरकारी कर्मचारी हुँ भनेर हाम्रो समाजले पनि फेरि त्यो सरकारी कर्मचारी भनेपछि अलिकति थोरै बढी मान्यता दिएको पाउँछ। भनेको सामान्यभन्दा सामान्य, यसमा करप्सन भनेर मैले ठुलो रिसोर्सेसको कुरा गरिनँ, ठुलो रिसोर्सेसहरू पनि मिसयुज भएका घटनाहरू देख्न सकिन्छ, जस्तै यो शरणार्थी काण्ड, जस्तै भिजिट भिसा काण्ड, अहिले तत्कालका काण्डहरू यस्ता देख्न सकिए। यो पनि त ब्युरोक्रेसीहरू, पोलिटिसियन र ब्युरोक्रेसीहरू दुइटै मिसिएर गरेको करप्सनहरू देखियो नि त। हो, यस्तो ब्युरोक्रेसीमा चाहिँ म अरूभन्दा फरक हो है, म पब्लिक भन्दा या जनरल पब्लिकभन्दा फरक हो है भन्ने मानसिकताले पनि त्यो मान्छेको सोचाइदेखि नै करप्सन निर्माण गर्छ भन्ने खाल चाहिँ यसमा दोष लाग्ने गरेको छ। यो अलिकति अनडेमोक्रेटिकल पनि हुन्छ भन्ने कुरा छ। सबैलाई बरोबर गरेर ट्रिट गर्नु अलिक थोरै गाह्रो हुन्छ कि ब्युरोक्रेट्सले। ब्युरोक्रेट्सभित्र अनडेमोक्रेटिक हुने कुरा पनि अलिकति दोष लाग्ने गरेको छ। अर्को सेल्फ सेन्ट्रिक हुनु पऱ्यो चाहिँ नागरिक सेन्ट्रिक हो, तर के भइदिन्छ self centric. Who am I, you know, म त अफिसर हो नि भनेको ब्युरोक्रेसीमा रहने व्यक्तिहरूले समाज केन्द्रित भन्दा पनि बढी आफू केन्द्रित तरिकाले व्याख्या गर्ने गरेको हामी पाउन सक्छौँ। यो फेरि सबैमा लागू हुँदैन है, यो थोरै व्यक्तिहरूमा लागू हुने कुरा हो। या जुन हामीले डिमेरिट्सको कुरा गऱ्यौँ, यसको डिफेक्टको कुरा गऱ्यौँ, डिमेरिट्स अफ ब्युरोक्रेसीको कुरा गऱ्यौँ, यो लिट्रेचरहरू पढ्दाखेरि र आफै पनि समाजमा भोगेका, हाम्रो समाजमा देखिने गरेका कुराहरूको आधारमा यहाँ डिमेरिट्स अफ ब्युरोक्रेसीलाई हामीले व्याख्या गरेका छौँ। मेरिट्सको कुरा गरियो, पहिलो कुरो यो ब्युरोक्रेसी कहाँबाट सुरु भएको कुरा गर्यो, कसले थ्योरी अफ ब्युरोक्रेसी प्रतिपादन गर्यो भन्ने कुरा गर्यो, त्यसपछि यसको मेरिटको कुरा गर्यो अथवा यसको विशेषताको कुरा गर्यो, त्यसपछि टाइप्स अफ ब्युरोक्रेसीको कुरा गऱ्यौँ, जुन चारवटा टाइप्सको ब्युरोक्रेसीको कुरा गऱ्यौँ, त्यसपछि ब्युरोक्रेसी अथोरिटी हो भन्ने कुरा गरिरहँदा यसको टाइप्स अफ अथोरिटीको कुरा गऱ्यौँ। वेबरले भनेअनुसार, वेबरले जुन आफ्नो त्यो पुस्तकमा लेख्नुभएको कुरा यहाँ उल्लेख गर्यो। यति भइरहँदा पनि के ब्युरोक्रेसी भनेको रामराज्य नै हो त, ब्युरोक्रेसी भनेको मान्छेभन्दा माथि नै हो त भन्ने प्रश्नहरू पनि उठ्न थाले। त्यस पछाडि हामीले ब्युरोक्रेसीको डिमेरिट्सको बारेमा कुरा गऱ्यौँ, जहाँ केही यो मैले लागेको दोष होइन, हामीले यो ब्युरोक्रेसी रिलेटेड लिट्रेचरहरू पढ्दा, पुस्तक आर्टिकल्सहरू पढ्दाखेरि यो कुराहरू देख्न सक्छौँ र थोरै हामीले आफू पनि फिल गर्न सक्छौँ। अझै हाम्रो जस्तो विकास हुनु अथवा विकासको मामलामा पछाडि परेको देशमा चाहिँ यो बढी हामीले देख्न सक्छौँ।
यो जुन यहाँ भिडियोमा देखाएँ यसमा चाहिँ वेबरले भन्नुभएको पावर अथोरिटीको कुराहरू धेरै नै काम लाग्ने छन् भन्ने कुरा मेरो विश्वास छ। अब बाँकी कुरा अरू भिडियोमा पनि आउँदै जाँदैछन्। धन्यवाद।